भारत सरकारले जुन स्थायी समाधान दार्जीलिङ तराई डुवर्सका लागि गर्छु भन्ने जुन किटान गरेको थियो त्यसको घोषणा हुने समय नजदिक आएको छ र त्यही सन्दर्भमा मैले यो कुरा सिलिगुडीमा राखेको हो। मैले भनेको थिएँ एक हप्ता पनि लाग्न सक्छ, 15 दिन पनि लाग्ला, एक महिना पनि लाग्ला, तर जे घोषणा हुन्छ त्यो एउटा सकारात्मक घोषणा यस क्षेत्रका जनताका लागि अवश्य हुनेछ।
यो एक महिनाभित्रमा के घोषणा हुने सम्भावना कति के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब त्यो त तपाईँले बुझ्नुपर्छ, अब 30 दिन नभएर 2 दिन बढी लाग्ला है, त्यति एक्ज्याक्ट प्रिसाइज त सरकारमा केही पनि हुँदैन है, एक दुई दिन एक दुई हप्ता तल माथि हुन्छ। तर मैले भन्न खोजेको त्यसको उद्देश्य चाहिँ के हो भने कि हामीहरूको यस क्षेत्र र जनतालाई लिएर भारत सरकार पोजिटिभ छ, उसले गरेको बाचा पुरा गर्नका निम्ति भारत सरकारले केही घोषणा गर्ने भएको छ।
सुन्नुहोस् न, यो 100 डेज अहिलेसम्म पहाडमा लागु हुन सकेको छैन, के लाग्छ तपाईँलाई?
भने यो 100 डेज खालि पहाडमा मात्रै होइन, बङ्गालमै लागू भएको छैन। किन भन्दा त्यहाँ घोटाला र घपला भएको थियो, यहाँ लागू भए पनि जनताले पैसा पाउँदैन, बुझ्नुभयो नि। यहाँ त भ्रष्टाचार मात्रै त लागू छ, 100 डेज कहाँ लागू छ? कुन गाउँमा 100 डेज इमान्दारीका साथमा लागू छ? यहाँ सब जग्गा सब गाउँमा खालि भ्रष्टाचार लागू छ। त्यही भ्रष्टाचार व्यापक भएर है जति पनि डकुमेन्ट स्टेटले बुझाएको थिए सन्तुष्ट नभएको कारणले गर्दाखेरि डिपार्टमेन्टले पैसा होल्ड गरिदियो र अहिले जति पनि डकुमेन्ट बुझाउँदैछन्, भट्टाभट्टी बजाउँदैछन्, मलाई लाग्छ चाँडै 100 डेजको पनि फेरि पैसा पस्न थाल्छ। तर यो जति पनि अवधिमा जनताले दुःख पायो त्यसको कारण चाहिँ केन्द्र सरकार होइन, यो भ्रष्टाचारी सिस्टमले गर्दाखेरि हो। हामीहरूका भ्रष्टाचारी नेतृत्वले गर्दाखेरि 100 डेजको पैसा जनताले नपाएको
यो कहिलेसम्म चाहिँ लागु हुने सम्भावना छ तपाईँको?
होइन। त्यसको म किटान गरेर भन्न सक्दिनँ, त्यो एउटा प्रोसेस हो। किन भन्दा रुरल डेभलपमेन्ट जुन स्ट्यान्डिङ कमिटी पार्लियामेन्टको छ त्यसमा स्वयं म सदस्य छु। मैले मेरो पक्षबाट जनताको तर्फबाट राख्ने कुरा पनि राखेँ। मैले यतिसम्म पनि अन रेकर्ड पार्लियामेन्टमा छ कि दुःख आज जनताले पाएको छ, नेताले त भ्रष्टाचार गरो, सरकारले भ्रष्टाचार गरो, दण्ड सरकार र नेताले पाउनुपर्ने हो, तर दार्जिलिङमा जनताले पाएको छ। यति पनि मैले प्रमाणसहित पार्लियामेन्टका रेकर्डमा पनि यो कुरा ल्याइ पुर्याइरहेको छु। र अब उपरान्त पनि यस प्रकारको कुनै भ्रष्टाचारले गर्दा जनताको पैसा रोकिन्छ भने जनताले दुःख नपाओस्, त्यो पैसा चाहिँ सरकारको, किन भन्दा बङ्गाल सरकारलाई 4 लाख करोड रुपियाँ सालाना भारत सरकारले दिन्छ। त्यो 4 लाख करोड रुपियाँ नदिएर 100 डेजको पैसा काटिदिएर अरू पैसा दिनु, रहेको पैसा चाहिँ 100 डेजको पैसा सिधै जनतालाई दिनु, यो मेरो सुझाव मात्रै हो। अब मान्छ मान्दैन त्यो त सरकारमाथि
सुन्नुहोस् न, भाजपा सरकारले युवा रोजगार मेला गरिरहेको छ र पहाडमा त्यो युवा रोजगार मेला देखेन, जसमा 80% हजारभन्दा बेसी युवाहरूले रोजगार पाइरहेको छ, तर पहाडमा त्यस्तो किसिमको योजनाहरू किन भएन?
होइन। यस्तो ठाउँ ठाउँमा गर्छ रोजगार मेला, भारतभरिकै ठाउँ ठाउँमा सहर सहरमा ती कार्यक्रमहरू हुन्छन्। सामान्यतः तपाईँले हेर्नु भने रोजगार मेला कहाँ हुँदैछ भने पोस्ट अफिसमा हुँदैछ, रेलवे, किन भन्दा केन्द्र सरकारको कुनै पनि एउटा फेसिलिटी चाहियो र ज्यादातर तपाईँले देख्न पाउनुहुन्छ कि रेलवे स्टेसनमा, पोस्ट अफिसमा जहाँ फेसिलिटी इन्स्टिट्युसनहरू छ त्यही हुन्छ। तर त्यो रोजगार मेला त्यहाँ भएको कार्यक्रम चाहिँ त्यो रोजगार होइन, त्यहाँ त खालि सर्टिफिकेट बाँड्ने मात्रै हो। रोजगार त त्यहाँ पहाडका युवाले पनि पाएका छन्, पहाडका युवा भाइ बहिनीले पनि गएर त्यहाँ सर्टिफिकेट थापेका छन्। त्यो खालि सर्टिफिकेट दिने एउटा व्यवस्थाका लागि त्यो ठाउँ मात्रै बनाएको। अहिलेसम्म दुई तिनवटा जति पनि कार्यक्रम भए ज्यादातर सिलगढीमा भए, तर त्यही भएर तपाईँले यो प्रश्न गर्नुहुँदैछ होला।
पहाडमा कहिले हुन सक्ला त्यो योजना, तपाईँको के छ?
रोजगार म तपाईँलाई फेरि, तपाईँ पहिले आफै बुझ्नुहोस्, नबुझेर जे पाए त्यही नसोध्नुहोस्। यो रोजगार जति मेला भन्नुहुँदैछ नि, त्यो रोजगार मेला भनेको रोजगार पाएका युवालाई सर्टिफिकेट बाँड्ने कार्यक्रम हो। त्योभन्दा पहिले दुनियाँभरको कहिले सिआरपिएफको, कहिले आर्मीको, कहिले पोस्ट अफिसको, कहिले रेलवेको आफू आइछ, त्यहाँ त एप्लाई त गर्नु पर्यो नि। घरमा आई सरकारले रोजगार दिँदैन। हामीहरूका युवा साथीहरूलाई पनि म भन्न चाहन्छु, जति पनि अपर्च्युनिटी तपाईँले देख्नुहुन्छ त्यसमा एप्लाई गर्नुहोस्।